दमक स्थित वडा नम्बर 8 मा रहेको अर्गानिक कृषि बजारको हल शुक्रबार असाध्यै भिड देखिन्थ्यो। हलमा कोही अगाडि झुक्दै नोटबुकमा टिपोट गरिरहेका थिए। कार्यक्रम एकै छ तर भित्र चार रङ्गी थियो। वार्षिक समीक्षा, बजेट सार्वजनिक, पूर्व जनप्रतिनिधिलाई सम्मान र उत्कृष्ट टोललाई पुरस्कार। हलभरि बसेकाहरूको अनुहारमा उत्सुकता थियो, कतै गर्व कतै अपेक्षा। वडाध्यक्ष धर्मप्रसाद दाहाल दिपेश मञ्चमा उभिँदा सबै शान्त भए। उहाँले गत वर्षका अधुरा योजनाको सम्झना गर्दै भन्नुभयो, यो वर्ष हामीले 1 करोड 40 लाख बजेट ल्याएका छौँ। भौतिक पूर्वाधार मात्र होइन, सामाजिक र आर्थिक विकासका लागि पनि अघि बढ्नेछौँ। अधुरो सपना यसपालि पूरा गर्दै जानेछौँ।
रतुवा बाँधलाई हामीले सौन्दर्यकरण गरिरहेको छौँ सङ्घीय सरकारको बजेट मार्फत। त्यसमा अझै केही अधुरो छ, त्यो कामलाई गर्नु छ, त्यसको बत्तीहरू व्यवस्थापन गर्छौँ। राते होलीलाई यो वर्ष केही बजेट विनियोजन भएको छ, यसलाई व्यवस्थित गर्छौँ। हाम्रो वडामा रहेका दुईवटा सामुदायिक विद्यालयहरू छन्, जनता आधारभूत विद्यालय र पशुपति संस्कृत मावि। धेरै तिनीहरूको स्तर उन्नति गर्न सकिएको छैन, तथापि यस वर्ष हामी त्यसलाई अलिकति प्रयत्न गरेर नमुना विद्यालय बनाउनेतर्फ हामी अगाडि बढ्ने प्रयत्न गरिरहेको छौँ। धनी पूर्जा, लामो समय धनी पूर्जाको समस्या रहेको यस वर्ष आयोग मार्फत धनी पूर्जा वितरण गर्ने प्रक्रियामा हामी निकै अगाडि बढिसकेको छौँ। तल्लोपट्टि समस्या रहेकोदेखि बाहेकको करिब 400 भन्दा माथि 410 जति हामीले नापजाँच गरिसकेका छौँ। त्यसलाई चाँडोभन्दा चाँडो धनी पूर्जा दिने प्रक्रियामा हामी अगाडि बढ्न लागिरहेका छौँ। वडाको दक्षिणी भेगमा रहेको जुन अहिले विशेष अदालतले पनि फैसला गरेको छ, त्यहाँ धेरै सरकारी जग्गा सरकारीकरण भएको छ। त्यो जग्गालाई पनि अब हाम्रो वडामा केही सरकारी कार्यालयहरू ल्याउन, केही अन्य चाहिँ प्रयोजनहरू गर्नका लागि ती सरकारी जग्गालाई संरक्षण गर्नका लागि पनि अब वडाले प्रक्रिया अगाडि बढाउँछ। 35 दिने सूचना निकालेको थियो। त्यो सूचना निकाल्दै गर्दाखेरि विशेष अदालतले पनि फैसला गरिदिएको छ। त्यहाँ केही मान्छेहरूको कारणले गर्दाखेरि धेरै मान्छेहरू पीडित पनि हुनुभएको छ। पीडितलाई पनि कसरी वडाको तर्फबाट, नगरपालिकाको तर्फबाट न्याय दिन सकिन्छ, त्यो काममा पनि हामी सूक्ष्म अध्ययन गरिरहेको छौँ र त्यो बाँकी रहेको जग्गालाई कसरी संरक्षण गर्ने, कसरी व्यवस्थित गर्ने, हाम्रो वडामा हाइवेसँग जोडिएको वडा अलि चाहिँ सरकारी कार्यालयहरू, व्यापार व्यवसायहरू नभएको वडा भन्ने हिसाबले पनि अलिक पछि परेको भन्ने पनि गुनासो आइरहेको छ। यस वर्ष हामी त्यतातिर जान्छौँ। माननीयज्यू पनि यहाँ सँगै हुनुहुन्छ। हामीले गत वर्ष दमक अस्पताललाई 300 बेडको अस्पताल स्तर उन्नति गर्ने भन्ने गरेको प्रस्ताव अगाडि बढाएका थियौँ। जग्गाको यकिन नभएको कारणले हुन सकेन। अब हामीसँग जग्गा पनि प्राप्त भएको छ। मेरो प्रयत्न त्यो ठाउँमा दमक अस्पताललाई ल्याउने भन्ने गरेको मेरो प्रयत्न रहन्छ। यसमा आदरणीय माननीयज्यू अहिले नगर उपप्रमुख प्रमुखज्यूहरू पनि आउनुहुन्छ, उहाँहरूलाई पनि यो विषयमा ध्यानाकर्षण गराउनेछु।
त्यसपछि सुरु भयो सम्मानको क्षण। फुलको गुच्छा, ढाकाको टोपी र दोसल्ला उडाउँदै पूर्व जनप्रतिनिधिहरूलाई मायाको चिनो थमाइँदा हलमा तालीको गडगडाहट सुनिन्थ्यो। पूर्व वडाध्यक्ष त भावुकै भएर भन्नुभयो, आज अग्रजलाई सम्झिएको छ, यो परम्पराले निरन्तरता पायो भने नयाँ पुस्ता पनि समाजमा योगदान गर्न अझ प्रेरित हुनेछन्।
सबै साथीहरूलाई म स्मरण गराउन चाहन्छु र अन्त्यमा हामीलाई सम्मान गरेर एउटा इतिहासको बाटो अगाडि बढाइदिनु भयो। अब म पुनः फेरि उहाँहरूलाई धन्यवाद दिँदै र यी क्रमहरूलाई चाहिँ हामीले निरन्तरता रूपमा अगाडि दिउँ र विकास भनेको क्रमिक रूपले जाने हो र यो परिवर्तन भन्ने कुराको मानसिकता हामीले नै बोक्ने हो। हामीले परिवर्तनलाई अगाडि बढाउन सकेनौँ भने 4जना वडा समिति अथवा 5जना वडा समितिले केही पनि गर्न सक्दैन र 33वटा टोल विकास संस्थाले साँच्चै हिम्मत गर्यो भने हाम्रो वार्डको जे पनि हुन सक्छ र विकासको प्रगति भनेको यसरी नै अगाडि बढोस् भन्ने म यहाँहरूलाई भन्दै र आजको जुन सम्मान र बजेट सार्वजनिक कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै र पूर्ण वार्डलाई यो कार्यक्रमहरू, यो इतिहासको कार्यक्रमहरू निरन्तर अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
त्यसपछि आयो पुरस्कार घोषणा। उत्कृष्ट टोलमा बालुवाटार टोल विकास संस्था चुनिँदा हल उत्साहले भरियो। प्रतिनिधिले 50,000 बराबरको सामग्री दिने घोषणा गर्दा दर्शकहरू हर्षित भएर कराउँदै थिए।
उत्कृष्ट टोल विकास संस्थालाई रु 50,000 बराबरको सामग्री पुरस्कार स्वरूप प्रदान गर्ने एउटा जानकारी गराउन चाहन्छु।
कार्यक्रमको विशेष अतिथिका रूपमा सहभागी दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाई पनि उठेर बोल्नुभयो, राजनीति भनेको समाजको सेवा हो। यहाँका पूर्व जनप्रतिनिधिले आफ्नो जीवन समाजलाई अर्पण गर्नुभएको छ। यसरी बोलाएर सम्मान गर्नु समाजमै सकारात्मक सन्देश हो।
राजनीति गर्नु भनेको सामाजिक काम गर्नु हो। जुन दलमा जुन दलको विचार बोके पनि समाजमा सामाजिक काम गर्ने कुरा न हिजो त्यति सजिलो थियो, न आज त्यति सजिलो छ, न भोलि सजिलो हुनेछ। आफ्नो जीवनलाई समाजमा हस्तान्तरण गर्नु, आफ्ना सबै कुराहरू व्यक्तिगत कुराहरूलाई त्यागेर समाजका लागि केही गर्छु भनेर निक्लिने कुराहरू महत्त्वपूर्ण चुनौतीहरू थिए। ती चुनौतीहरूलाई सामना गरेर यो पाको पुस्ताका कपाल फुलेका आमाहरूले, बुवाहरूले हिजो यो समाजलाई, यो दमकलाई दमक बनाउनलाई, यो दमकलाई समृद्ध दमक बनाउनलाई आजका दिनसम्म आउनका लागि गर्नुभएको यहाँहरूका प्रयासका लागि म पनि जनप्रतिनिधि, अहिले पछिल्लो पुस्ताको जनप्रतिनिधि भएको नाताले दमक नगरपालिकाकै तर्फबाट यहाँहरूमाथि उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
प्रमुख अतिथि कोशी प्रदेश सभा सदस्य होमबहादुर थापा हलतिर फर्किएर मुस्कुराउँदै बोल्नुभयो, वडा 8 का अग्रज नेताहरू आज भेट्न पाउँदा गर्व लाग्यो। तपाईहरूले समाजलाई दिनुभएको योगदान सधैँ सम्झना योग्य छ। उहाँको बोलीसँगै हलभरि टाउको हल्लाउँदै सहमति जनाइयो।
अग्रज जनप्रतिनिधिहरू को को हुनुहुन्थ्यो भन्ने कुराहरू सम्भवतः हामीलाई धेरैलाई थाहा थिएन होला, मलाई पनि थिएन। म पनि अलिक तल्लै क्षेत्रबाट यहाँ आएँ, अलिक ढिलै आएँ, तर यहाँका सबै जनप्रतिनिधिहरू को को हुनुहुन्छ भन्ने कुराहरू चाहिँ म आफैलाई पनि थाहा थिएन। तर आज सबैलाई मैले एकै ठाउँमा पाएँ, चिन्ने मौका पाएँ, यो अवसर पाएँ। सम्भवतः हामी जम्मैले यस वार्डका सबै वार्डवासीहरूले हाम्रा हिजोका जनप्रतिनिधिहरू को को हुनु रहेछ भन्ने कुराहरू हामीले आज जानकारी पायौँ र सबै पूर्व जनप्रतिनिधिलाई एक ठाउँमा राखेर समय रहेको थियो भने सबै उहाँहरूको अनुभवहरू, हिजो के स्थितिमा थियो यो वार्ड, आज के अवस्थामा पुग्यो, यो अवस्थामा पुगेको त वर्तमान वडाध्यक्ष वडा सदस्यज्यूहरूले आफ्नो प्रतिवेदन मार्फत प्रस्तुत गरिसक्नु भएको छ। तर हिजो यहाँ कस्तो अवस्था थियो, कसरी काम गरिएको थियो, त्यो बेलाका कठिनाइहरू के थिए, आर्थिक कठिनाइ के थिए, सामाजिक कठिनाइ के थिए, यी सबै कुराहरूको अनुभव उहाँहरूबाट सबैबाट सुन्न पाएको भए, समय रहेर सुन्न पाएको भए अझ राम्रो हुने थियो। तर थोरै जनप्रतिनिधिले जे कुरा राख्नुभयो, प्रतिनिधिमूलक ढङ्गले जे कुरा राख्नुभयो, हामीले निकै कुराहरू, धेरै कुराहरू हामीले हिजोका विगतका कुराहरू हामीले थाहा पायौँ।
कार्यक्रम सकिँदै गर्दा हल बाहिर निस्किँदै गरेका एक वृद्ध सहभागीले साथीलाई भने, आज त वडाले राम्रो काम गर्यो है, हाम्रा पनि दिन सम्झियो, अब यो निरन्तर हुनुपर्छ। यो वाक्यले सायद कार्यक्रमको सम्पूर्ण सार बोकेको थियो। सम्मानले विगतलाई उज्यालो बनायो, बजेटले भविष्यको बाटो देखायो र टोल पुरस्कारले समुदायलाई नयाँ जोस भर्यो। वडा 8 को त्यो विशेष दिन सबैको सम्झनामा बस्ने गरी सकियो। सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।